जीएसी ग्रुपको सब ब्रान्ड जीएसी आयोनद्वारा आफ्नो तेस्रो ग्लोबल प्रोडक्टको रूपमा 15 नोभेम्बर 2024मा चाइनामा पहिलो पटक डेब्यू भएको अनि 28 फेब्रुअरी 2025मा आएर चाइनामा अफिसियल्ली लन्च भएको सब कम्प्याक्ट ह्याचब्याक इभी हो आयोन युटी। यो गाडी हालसम्म चाइना बाहिर अफिसियल्ली थाइल्यान्डमा उपलब्ध छ भने इन्डोनेसियामा यो गाडीको प्री अर्डर खुल्ला भइसकेको छ। चाइना र थाइल्यान्डमा यो गाडीले सस्तो मूल्यमा राम्रो गाडी भएकोले धेरैको मन जित्न सफल भएको छ। अबको केही समयपछि यो गाडी नेपाल लगायत अन्य देशहरूमा पनि छिट्टै नै आउने तयारीमा रहेको छ। आजको यस भिडियोमा यो जीएसी आयोन ब्रान्डको आयोन युटी भन्ने इलेक्ट्रिक गाडीको बारेमा सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। यदि हजुरहरू पनि एउटा यस्तै ठिक्क मूल्यमा राम्रो इलेक्ट्रिक गाडी लिने सोचमा हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि केही सहयोगी पक्कै हुनेछ। त्यसका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यस्तै भिडियोहरू हेर्नका लागि मेरो युट्युब च्यानल टेक्निकल लेनलाई सब्सक्राइब पनि गर्नुहोला। अब सुरु गरौँ यो गाडी साइजमा आखिर कत्रो छ त अथवा यो गाडीलाई राख्नको लागि कति ठाउँको आवश्यकता पर्दछ त भन्ने विषयबाट। यो गाडी 4270 एमएम 14 फिट अथवा 4.27 मिटर लामो रहेको छ। 1850 एमएम 6.07 फिट अथवा 1.85 मिटर फराकिलो रहेको छ भने यो गाडी 1575 एमएम 5.17 फिट अथवा 1.58 मिटर अग्लो रहेको छ। यो गाडीको व्हिल बेस 2750 एमएम 9.02 फिट अथवा 2.75 मिटर रहेको हुन्छ। सामान्य अनुमानको लागि यो गाडीलाई यसैको प्रतिद्वन्दी बीवाईडी डल्फिनको साइजसँग तुलना गरेर हेर्दा यो गाडीको लम्बाइ बीवाईडी डल्फिनको भन्दा 20 एमएमले थोरै, चौडाइ 80 एमएमले धेरै, उचाइ 5 एमएमले धेरै अनि व्हिल बेस 50 एमएमले धेरै रहेको देखिन्छ। समग्रमा भन्नुपर्दा यो गाडीको लम्बाइ बाहेक चौडाइ, उचाइ र व्हिल बेस बीवाईडी डल्फिनको भन्दा केही धेरै रहेकोले यो गाडीमा बीवाईडी डल्फिनको भन्दा केही फराकिलो सिटहरू, केही राम्रो लेग स्पेस अनि केही राम्रो हेडरुम पाउन सकिन्छ। यो गाडीको ग्राउन्ड क्लियरेन्सको बारेमा हालसम्म कम्पनीले कुनै अफिसियल जानकारी नदिए पनि एप्रोच एङ्गल 17 डिग्री अनि डिपार्चर एङ्गल 28 डिग्रीको साथमा लगभग 175 एमएम अथवा 6.9 इन्चको आसपासमा हुन्छ कि जस्तो देखिन्छ। यो गाडीको बुट स्पेस 440 लिटर रहेको हुन्छ अनि पछाडिको सबै सिटहरूलाई फोल्ड गरेर 1600 लिटरसम्मको बनाउन सकिन्छ। अब कुरा गरौँ यो गाडीको वेट अथवा वजनको बारेमा। यो गाडीको कर्ब वेट यसको मोडेल अनुसार 1510 केजीदेखि 1700 केजीसम्म अनि ग्रोस वेट 1990 केजीदेखि 2110 केजीसम्म रहेको हुन्छ। यो गाडी फ्रन्ट व्हिल ड्राइभ एउटा मात्र ड्राइभ अप्सनमा उपलब्ध हुन्छ। यो गाडीको मिनिमम टर्निङ रेडियस 5.4 मिटर रहेको हुन्छ। यो गाडीमा बुटसहित 5वटा ढोका, 2वटा रो अनि 5 सिट क्षमता रहेको हुन्छ। यो गाडी इमिसन स्ट्यान्डर्ड जेडिभी र जीएसीको आयोन इलेक्ट्रिक प्लेटफर्म AEP30मा आधारित रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको मुख्य विषय यसको ब्याट्री, मोटर र चार्जिङको बारेमा। यो गाडीमा IP67 LFP magazine ब्याट्रीहरू लिक्विड कुलिङ र लो टेम्परेचर ब्याट्री हिटिङ टेक्नोलोजीको साथमा प्रयोग गरिएको हुन्छ र साथमा IP67 PMSM भन्ने मोटरहरूको प्रयोग गरिएको हुन्छ। यो गाडी चाइना र थाइल्यान्डमा गरेर हालसम्म standard range, enhance range, extended range र लङ रेन्ज गरेर जम्मा चारवटा ब्याट्री प्याक अप्सनहरूमा उपलब्ध छ। अब कुरा गरौँ यो गाडीको स्ट्यान्डर्ड रेन्ज ब्याट्री प्याक अप्सनको बारेमा। यो ब्याट्री प्याकमा 34.8 किलोवाट our क्यापासिटीको ब्याट्रीलाई 100 किलोवाट फ्रन्ट मोटरको साथमा राखिएको हुन्छ अनि यो मोटरको म्याक्सिमम पावर 134 बिएचपी र 145 एनएम टर्क रहेको हुन्छ। यो गाडीले बढीमा 6.6 किलोवाटसम्मको अनबोर्ड एसी स्लो चार्जिङ अनि 50 किलोवाटसम्मको डिसी फास्ट चार्जिङ सपोर्ट गर्दछ। यो गाडीलाई 6.6 किलोवाटको चार्जरले लगभग 6.5 घन्टामा फुल चार्ज अनि 50 किलोवाटको डिसी फास्ट चार्जरले 24 मिनटमा 30देखि 80% चार्ज गर्न सकिन्छ।
यो गाडीको सिएलटिसी रेन्ज 330 किलोमिटर रहेको हुन्छ अथवा भनौँ रियल वर्ल्डमा लगभग 230 किलोमिटरको आसपासमा रेन्ज पाउन सकिन्छ। अब कुरा गरौँ यो गाडीको इन्हान्स रेन्ज ब्याट्री प्याक अप्सनको बारेमा। यो ब्याट्री प्याकमा 44.1 किलोवाट our क्यापासिटीको ब्याट्रीलाई पनि 100 किलोवाटकै फ्रन्ट मोटरको साथमा राखिएको हुन्छ अनि यो मोटरको म्याक्सिमम पावर पनि 134 बिएचपी र 145 एनएम टर्क रहेको हुन्छ। यो गाडीले पनि बढीमा 6.6 किलोवाटसम्मको अनबोर्ड एसी स्लो चार्जिङ अनि 60 किलोवाटसम्मको डिसी फास्ट चार्जिङ सपोर्ट गर्दछ। यो गाडीलाई 6.6 किलोवाटको चार्जरले लगभग 8 घन्टामा फुल चार्ज अनि 60 किलोवाटको डिसी फास्ट चार्जरले 24 मिनटमा 30देखि 80% चार्ज गर्न सकिन्छ। यो गाडीको सिएलटिसी रेन्ज 440 किलोमिटर रहेको हुन्छ अथवा भनौँ रियल वर्ल्डमा लगभग 300 किलोमिटरको आसपासमा रेन्ज पाउन सकिन्छ। अब कुरा गरौँ यो गाडीको एक्सटेन्डेड रेन्ज ब्याट्री प्याक अप्सनको बारेमा। यो ब्याट्री प्याकमा 50.27 किलोवाट our क्यापासिटीको ब्याट्रीलाई पनि 100 किलोवाटकै फ्रन्ट मोटरको साथमा राखिएको हुन्छ अनि यो मोटरको म्याक्सिमम पावर पनि 134 बिएचपी र 145 एनएम टर्क रहेको हुन्छ। यो गाडीले बढीमा 6.6 किलोवाटसम्मको अनबोर्ड एसी स्लो चार्जिङ अनि 70 किलोवाटसम्मको डिसी फास्ट चार्जिङ सपोर्ट गर्दछ। यो गाडीलाई 6.6 किलोवाटको चार्जरले लगभग 9 घन्टामा फुल चार्ज अनि 70 किलोवाटको डिसी फास्ट चार्जरले 24 मिनटमा 30देखि 80% चार्ज गर्न सकिन्छ। यो गाडीको एनइडिसी रेन्ज 420 किलोमिटर रहेको हुन्छ अथवा भनौँ रियल वर्ल्डमा लगभग 325 किलोमिटरको आसपासमा रेन्ज पाउन सकिन्छ। अब कुरा गरौँ यो गाडीको लङ रेन्ज ब्याट्री प्याक अप्सनको बारेमा। यो गाडीमा 60 किलोवाट our क्यापासिटीको ब्याट्रीलाई 150 किलोवाट फ्रन्ट मोटरको साथमा राखिएको हुन्छ अनि यो मोटरको म्याक्सिमम पावर 201 बिएचपी र 210 एनएम टर्क रहेको हुन्छ। यो गाडीले बढीमा 6.6 किलोवाटसम्मको अनबोर्ड एसी स्लो चार्जिङ अनि 80 किलोवाटसम्मको डिसी फास्ट चार्जिङ सपोर्ट गर्दछ। यो गाडीलाई 6.6 किलोवाटको चार्जरले लगभग 10.5 घन्टामा फुल चार्ज अनि 80 किलोवाटको डिसी फास्ट चार्जरले 24 मिनटमा 30देखि 80% चार्ज गर्न सकिन्छ। यो गाडीको एनइडिसी रेन्ज 500 किलोमिटर रहेको हुन्छ अथवा भनौँ रियल वर्ल्डमा लगभग 365 किलोमिटरको आसपासमा रेन्ज पाउन सकिन्छ। यो गाडी पनि अरू इलेक्ट्रिक गाडीहरू जस्तै single speed electric drive automatic gear बक्समा उपलब्ध हुन्छ। यो गाडीको टप स्पिड यसको मोडेल अनुसार 145 किलोमिटर, 150 किलोमिटर र 160 किलोमिटर प्रति घन्टा रहेको हुन्छ। यो गाडीलाई 0देखि 100 किलोमिटरसम्म पुग्न यसको मोडेल अनुसार मात्र 11.9 सेकेन्ड, मात्र 8.5 सेकेन्ड अनि मात्र 7.3 सेकेन्ड लाग्ने कम्पनीको दाबी छ। अब कुरा गरौँ यो गाडीका मोडेलहरू अथवा भेरिएन्टहरूको बारेमा। यो गाडी चाइनामा 34.8 र 44.1 किलोवाट आवरको ब्याट्री अप्सनहरूमा विभिन्न पाँचवटा मोडेल अथवा भेरिएन्टहरूमा उपलब्ध छन् भने यो गाडी थाइल्यान्डमा 50.27 र 60 किलोवाट आवरको ब्याट्री अप्सनहरूमा दुईवटा मोडेल अथवा भेरिएन्टहरूमा उपलब्ध छन्। अब नेपालमा यो गाडीका कतिवटा मोडेल अथवा भेरिएन्टहरू आउँछन्, त्यो भने केही समयपछि थाहा हुने नै छ। अब कुरा गरौँ यो गाडीका टायरहरू र व्हिलहरूको बारेमा। यो गाडी 16 र 17 इन्च गरेर जम्मा दुईवटा टायर साइज अप्सनहरूमा उपलब्ध हुन्छ। यो गाडीको लोअर मोडेलहरूमा 215 60 आर 16 इन्चको रेडियल ट्युबलेस टायरहरू अलोय व्हिलहरूको साथमा राखिएको हुन्छ भने यसको अप्पर मोडेलहरूमा 215 55 आर 17 इन्चको रेडियल ट्युबलेस टायरहरू अलोय व्हिलहरूको साथमा राखिएको हुन्छ। यो गाडीमा कुनै पनि स्पेयर टायर उपलब्ध हुने छैन, तर टायर रिपेयर किट भने राखिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका ब्रेकहरू र सस्पेन्सनहरूको बारेमा। यो गाडीको अगाडि व्हिलहरूमा भेन्टिलेटेड डिस्क ब्रेकहरू अनि पछाडि व्हिलहरूमा सोलिड डिस्क ब्रेकहरूको प्रयोग गरिएको हुन्छ। यो गाडीमा पार्किङ ब्रेकको लागि electronic parking brake auto vehicle होल्डको सुविधासहित प्रयोग गरिएको हुन्छ र यो गाडीको अगाडि भागमा मकफर्सन स्ट्रटको इन्डिपेन्डेन्ट सस्पेन्सनहरू अनि पछाडि भागमा टर्सन बिम नन इन्डिपेन्डेन्ट सस्पेन्सनहरूको प्रयोग गरिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका कलर अप्सनहरूको बारेमा। यो गाडी silver, white, beige, green, purple र रेड गरेर छवटा सिङ्गल टोन, व्हाइट ग्रिन र व्हाइट रेड दुईवटा ड्युल टोन गरेर जम्मा आठवटा एक्सटेरियर कलरहरूमा अनि मिडनाइट ब्ल्याक, बर्लिन बेज र ब्ल्याक पर्पल गरेर जम्मा तिनवटा इन्टेरियर कलरहरूमा उपलब्ध हुन्छ। अब नेपालमा यो गाडीका कतिवटा कलरहरू आउँछन्, त्यो थाहा पाउन भने केही समय प्रतीक्षा गर्नै पर्ने हुन्छ। अब कुरा गरौँ यो गाडीमा रहेका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरूको बारेमा।
6 airbags. ABS with EBD and ESC with TCS. Vehicle Dynamics Control. Anti-theft system with notification. Brake assist system. Active braking or intelligent electric braking system.
Central locking and speed warning. Tire pressure monitoring system. Electronic parking brake with auto vehicle hold function. All seat safety seat belts with not fastened reminder. Hill hold control. Speed sensing auto lock and impact sensing auto unlock system. 360 degrees cameras and sensors. Child safety locks and ISOFIX child seat mounts. Level 2 ADAS features. Adaptive and intelligent cruise control. Automatic emergency braking. Forward collision warning. Rear collision warning. Blind spot detection. Lane keeping assist. Emergency lane keeping assist. Lane departure warning. Lane centering assist. Rear cross traffic alert and brake. Traffic sign recognition. Doors open warning.
यी सबै यो गाडीमा रहेका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरूको बारेमा।
Keyless entry, keyless and remote start. Smart remote and Bluetooth car key. Panoramic glass roof with electric sunshade. Front rain sensing frameless wipers. Intelligent high beam assisted, auto and adjustable pixel LED headlights with delayed off function. LED DRLs and pixel LED taillights. Front pixel LED fog lamps. Electric adjustable, auto foldable and heated ORVM with side indicators. Rear windshield wiper and defogger. Integrated antenna. Rear spoiler and full body cladding. Electric tailgate with position memory. Semi-hidden door handles. 360 degrees parking camera with guidelines. 4 front and 4 rear parking sensors. CCS to vehicle charging port. 3.3 kilowatt vehicle to load V2L function. 17-inch tires with aerodynamic alloy wheels.
यी सबै यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरूको बारेमा।
Tilt adjustable, electric powered, multifunction, leather wrapped and two-spoke steering wheel. Intelligent system start stop. Steering mounted, RND, drive selector column. I-pedal, one pedal drive option. Automatic climate control. 6-way electric adjustable and ventilated driver seat. 4-way electric adjustable and ventilated co-driver seat. Front center armrest console with storage and cup holders. Rear seat center armrest with cup holders. Perforated PVC leather seats. Frameless auto-dimming IRVM. Eco, Comfort and Sport, 3 different driving modes. Braking energy or regenerative braking system. 8.8-inch LCD instrument cluster. 14.6-inch center touchscreen display. Audio system with 6 speakers. All power windows with one-touch operation and anti-pinch protection. 4-seat adjustable headrests. 60/40 split, reclining and foldable rear seats. Front USB Type A, Type C ports and 12-volt socket. Front ventilated wireless phone charging pad. Wireless Android Auto and Apple CarPlay. In-car PM 2.5 air purifier. Glove box, sun visors and vanity mirrors with light. Front cabin roof lights console. Rear seat, AC vents, USB Type A charging port and reading lights. Boot luggage lamp and extra storage area. Flat foldable front seats, bed mode. Monochrome interior ambient lighting. Bluetooth Wi-Fi connectivity. Satellite navigation system with traffic information display. Mobile app remote controls. 4G radio, OTA update, voice recognition and voice assist.
यी सबै यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरू हुन्। यी सबै यो गाडीको top model premium 60 kilowatt hour मोडेलमा रहेका फिचर्सहरू हुन्। ख्याल गर्नुहोला, मोडेलहरू डाउन हुँदा केही मूल्य त कम हुन्छ नै, सँगसँगै केही फिचर्सहरू पनि अवश्य कम हुनेछन्। BYD Dolphin, Nami 01 EV, MG Windsor EV र टाटा पञ्च EV जस्ता गाडीहरूसँग यसको नेपालमा कम्पिटिसन हुने देखिन्छ। अब कुरा गरौँ यो गाडीको म्यानुफ्याक्चरिङ वारेन्टीको बारेमा। नेपालमा अरू आयोन गाडीहरूमा जस्तै यो गाडीको हाई भोल्टेज ब्याट्री र मोटरमा पनि 8 वर्ष अथवा 2 लाख किलोमिटरसम्मको वारेन्टी अनि पुरा गाडीमा 5 वर्ष अथवा 1,20,000 किलोमिटरसम्मको वारेन्टी रहेको हुन्छ कि जस्तो देखिन्छ। 6वटा एयरब्यागहरू र लेभल 2 अडास सहित सबै एडभान्स सेफ्टी फिचर्सहरू भएको, राम्रो लुक्स र राम्रै क्याबिन स्पेस भएको, राम्रै पावर र राम्रै रेन्ज भएको, 14.6 इन्चको touch screen, panoramic glass roof, 360 degree camera, rear AC vent र rear wiper, electric tailgate, hidden door ह्यान्डलहरू, फ्रन्ट र रियर आर्मरेस्टहरू, वान टच र एन्टिपिन्च सबै पावर विन्डोजहरू, लेदर सिटहरू, 17 इन्चको टायर र अलोय व्हिलहरू लगायत फुल्ली फिचर्स लोडेड भएको। जीएसीको प्योर इलेक्ट्रिक प्लेटफर्ममा बनेको गाडीमा एलएफपी म्यागजिन 2.0 ब्याट्रीहरूको प्रयोग गरिएको। प्रतिस्पर्धीहरू अनुसार ठिक्क मूल्य भएको जस्ता यो गाडीका केही राम्रा पक्षहरू हुन्। यो गाडीको मूल्य अनुसार यसमा अफर गरिएका फिचर्सहरू इनफ नै मान्नुपर्छ, तर पनि गाडीमा rear independent suspension, telescopic adjustable steering wheel र V2L जस्ता सुविधाहरू पनि भइदिएको भए राम्रो हुन्थ्यो। गाडीमा ग्लास रुफ त छ, तर त्यो ओपनेबल सनरुफ भएको भए कति राम्रो हुन्थ्यो। नेपालको बाटो अनुसार ग्राउन्ड क्लियरेन्स केही धेरै भएको भए राम्रो हुन्थ्यो। गाडीको अगाडि ड्यासबोर्डमा फिजिकल बटनहरू पनि भएको भए राम्रो हुन्थ्यो। गाडीको पछाडि सिटहरूको लागि एउटा मात्र USB type A port दिएको छ, साथमा अझ एउटा टाइप सी पोर्ट पनि दिएको भए एकदमै राम्रो हुन्थ्यो। गाडीमा एउटा स्पेयर टायर पनि भएको भए एकदमै राम्रो हुन्थ्यो। गाडीमा कम्तीमा 11 किलोवाटसम्मको एसी फास्ट चार्जिङ सपोर्टको सुविधा पनि भएको भए राम्रो हुन्थ्यो। यति राम्रो गाडीमा कम्तीमा एउटा भए पनि official safety crash test rating भएको भए एकदमै राम्रो हुन्थ्यो भन्ने पक्षहरू हुन्। अब कुरा गरौँ यो गाडीको मूल्यको बारेमा। यो गाडीको स्ट्यान्डर्ड र इन्हान्स रेन्ज मोडेलहरूको मूल्य चाइनामा 69,800 युवान अथवा नेपाली कन्भर्ट गर्दा लगभग 13,57,000देखि 1,01,800 युवान अथवा नेपाली लगभग 19,78,000 राखिएको छ। त्यस्तै यो गाडीको एक्सटेन्डेड र लङ रेन्ज मोडेलहरूको मूल्य थाइल्यान्डमा 5,19,900 थाई बाट अथवा नेपाली कन्भर्ट गर्दा लगभग 22,37,000देखि 6,69,900 थाई बाट अथवा नेपाली लगभग 28,82,000 राखिएको छ। अब नेपालमा यो गाडीको मूल्य यति नै हुन्छ भनेर अहिले नै भन्न सकिँदैन, त्यो गाडी लन्च हुने दिन थाहा हुने नै छ। तर यो गाडीको अन्तर्राष्ट्रिय मूल्यलाई हेर्दा नेपालमा यो गाडीको मूल्य लगभग 30 लाखको आसपासदेखि सुरु भएर 45 लाखको आसपाससम्म हुन्छ कि जस्तो देखिन्छ। साथीहरू, यो गाडीका बारेमा सबै कुराहरू थाहा पाइसकेपछि हजुरहरूलाई यो गाडी समग्रमा कस्तो लाग्यो? के यो गाडीले नामी 01 इभी अथवा BYD dolphin जस्ता गाडीहरूसँग नेपालमा प्रतिस्पर्धा गर्न सक्ला? अथवा यो गाडीको मूल्यप्रति हजुरहरूको धारणा के छ? आफ्ना विचारहरू तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियोमा यति नै। फेरि यस्तै यस्तै भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद।